हाँडी गाउँ हो कि त्यहाँ पुगेपछि यहाँदेखि च्याक लगाएर म एक्लै घर जानुपर्ने हुन्छ। त्यो भाइले चाहिँ मलाई यहाँ पठाउमा लग्दैछन्। पठाउ यस्तो बवाल छ कि कस्तो, नेपालमा नम्बर 1 पठाउ है यो भाइ। दाइँ गर त,
बोला।
त्यस्तो खानुहुन्न नि भाइ, थाहा छैन।
यहाँ जति पनि देख्न सक्नुहुन्छ।
यहाँ त के त्यहाँ त पुरै यहाँ त पुरै चर्चा हाट बजार भयो कि के हो आज।
हाट बजारहरू यहाँ प्रशस्त सामानहरू पाउँछ, सबै कपालहरू छ।
ओइ good morning guys, welcome back to my new vlog. के छ सन्चै?
गुड आफ्टरनुन है गाइस, आफ्टरनुन है गाइस।
आराम आराम
कौन है ये लोग? कहां से आते हैं ये?
मलाई त चिन्नुहुन्न होला है गाइजहरू है।
अन्डा कुरा यत्रो उहाँ बच्चाहरू खै यो को हो यो
चिन्दैन यो कहाँदेखि हाम्रो ठाउँतिर आयो कि हो, किन आयो कि यो?
My name is John Cena.
भाइ?
निकालिदिने यसलाई यहाँदेखि।
निकालिदिनु नयाँ ब्याग
उहाँ निकालिसकेको छ गाइजहरू।
यो चोवा चाहिँ हेर्न कस्तो
लुगा हेर्न उसको बाउको लगाएर, बाउको लुगा लगाएर
हाम्रो नि यस्तै छ पारा। गर्मीले यहाँ ठिस हान्न चाहिँ मलाई त स्विमिङ पुल जाने मन लागिरह। अब त्यही हो कि मैले पनि त्यही भने हो, स्विमिङ पुल जाने यस्तो मौसममा कम मजा आउँछ त गाइस।
म त पौडी हान्नु त यार, यहाँ धमाल।
छुब्लुक छुब्लुक पानीमा
हेर त अघि त्यस्तो चिसो पानी नुहाएको यस्तो जाडो भएको थियो, त गर्मीको हो।
म जहिले चिसो पानीले नुहाउँछु त केही हुन्न। तिमी तातो पानीले नुहाउँछ, चिसो पानीले गर्मी महिनामा?
मेरो त अब त्यो हिटर इन्भर्टर
कस्तो हुन्छ तातो पानीले, चिसो पानीले भने
तातो पानीले नुहाउँछ अरे प्रिन्स गर्मी महिनामा, कस्तो हो राइट?
चिसो पानीमा त के जाडो भएन, त बिहान बिहान उठेर तातो पानी ल ल ल ल ल ल
तातो पानीले
तर तातो पानीले नुहाउनु हुन्न नि, जस्तो जाडो होस् तर।
बाजु
ल त गाइज हामी अब यसो घरबाट निस्किसकेका छौँ। भान्जा चाहिँ अब कहाँ पुग्यो थाहा छैन, भ्लग पनि त्यस्तै खासै बनाउनु पाएको छैन किनभने म 10 क्लास हो नि त। यो भाइ
म त 11मा हो, हामी
के टेन क्लास हामी 11 होइन
यो कति
11मा हामी दुइटा होइन।
यो
यो को यो चाहिँ 11को दाइहरूसँग आएर बढी बढी बोल्छ।
ओइ कति क्लास रे, कति रे?
11 11 लाज लाग्छ क्या
गाइज अब चाहिँ एकछिन पछि भेट्नुपर्ने हुन्छ। यहाँ गर्मीले म यसै त कालो थिएँ, झन् कालो भइसकेको छु। Bye bye guys. Back to back मेरो भान्जा नि भेटिसकेको छु। भान्जाले मैले यहाँ लुगा किन चेन्ज गरेँ भने चाहिँ अलिक समस्या परेर त्यहाँ अब
समस्या परेर हो गाइज, त्यस्तो नेगेटिभ नसोच्नु होला है।
भान्जा नि अब आइसकेको छ, प्रिन्स पनि आइसक्यो। प्रिन्स अब लुगा चेन्ज गर्न जान्छ होला हिरो।
म त को
खोइ त कालो पुलको पठाऊ हेर्न, यो सोध त भान्जा। भान्जा is also best के
कालो पुल हो
होइन? खोइ त पठाउने आएन, निश्चयले गफ लगाइरह हो। कल गर्न छिटो। म अब ट्याक्सी लाएर यहाँदेखि कालो पुल अरे चाबीले जान्छु होला, ट्याक्सी लाएर चाबी। यसले यत्तिकै गफ लगाइदियो नि भान्जा, यत्तिकै हावा हानिदिने के।
यति के के लगाइदियो। अनि के प्लानिङ गरेर त हिजो रातभरि के गरेको म भन्छु होइन,
होइन के पलानु, म त बिर्सेँ कि
त्यो छोराछोरीको प्लानिङ के नाम राख्ने, कस्तो के गर्ने,
अब बिहे भाइ कस्तो कुरा गरिसकेको के भान्जा।
पछि फ्युचरमा भइहाल्छ नि मामा।
हजुर
त्यो हजुरले के गर्नु पर्यो भनेपछि टक्क विवाह गरेर अनि छोराको नाम के राख्ने, छोरीको नाम,
होइन कि अब त्यो पछिको कुरा आफै बिस्तारै समय आएपछि हुन्छ कि, पहिला आफ्नो करियर बनाउनु पऱ्यो कि।
अनि टक्क अनि विवाह गरिसके भान्जा
उयो हो कि सोध त, उयो हो कि यो बसिरहेको
खोइ सोध न,
टक्क अनि विवाह गरिसके
सोध्न कस्तो हो,
पठाउ होइन त्यो पठाउ होइन, कस्तो कुरा गरेर
सोध्न हो।
होइन कि नम्बर हेर्न न, एकछिन कल हान्नु।
के हो कालो
कालो पुल हो ए दाइ यहाँ रेट जे भयो नि, जे महँगो भयो नि इन्जिन तर कालै हुन्छ के।
है। कुल हाउस जानुपर्छ क्या।
ल
ए सिधै कुल हाउसमा बसिरहने कि के गर्ने? त आइस होइन नि त, सबजना लिएर आइज नि त्यसो कुल हाउसमा।
तिमीहरू नि आउनु फेरि हेर्नु, यताको उता यताको उता, तिमीहरू त्यहाँ आउनु पुल सिधै।
ल कुल हाउस आइज न सिधै। ल ल ल कुल हाउस पुगेपछि भन्नु ल, त्यहीँ बसिरहन्छ
ल ल फास्ट आऊ ल। ल ल गाई अब यहाँदेखि सर्टे जानुपर्ने हुन्छ म चाबिलतिर।
ल।
गइदिएको है
गरेको
भान्जो बाबु
ए दिनेश जान्छ भन्छ।
लुगा चेन्ज गरेर आऊ ल, कि मसँग जाने बच्चालाई लग्छ कि? आऊ न आऊ, सानो छौ कि तिमी।
साथी साथी जाऊ।
गाइज फाइनली कालो पुल पुग्यो। यहाँनिर अब चाहिँ चाबेल कताबाट जाने हो थाहा छैन। ल अब यहाँदेखि चाबेल जानुपर्ने हुन्छ। भान्जाहरू पनि आउँदैछ बिस्तारै पछाडि पछाडि। चाबेलमा गएर बस्नुपर्छ। ट्याक्क लगाएर म चाहिँ चाबेल पुगिसकेपछि केटाहरू आउँदै आएन त है। महापाहरूले मलाई जहाँ म एकछिनमा आउँछु भनेर म झन् यहाँ अगाडि आइदिएको त न त कोही न त कोही, सुनसान छ यार चाबेलतिर त। तर बसन्तपुर भन्दा बसन्तपुरै हो, यसो भिडभाड भइरहेको हुन्छ, हल्ला गुल्लो जात्रा सात्रा पनि भइरहेको हुन्छ। र अहिले खासै सुनसान नै छ। अब कतिखेर आउने हो त्यो मलाई खासै थाहा छैन। मलाई त कल गरेर आधी बाटो पुगेको थियो, अब बिस्तारै आउँछ होला। के हो यो कलेज हो कि कलेज हो, यहीँ बस्नु पऱ्यो एक्लै अब। तर बौद्ध जस्तै छ त यो नि, के बौद्ध हो यो? बुद्ध एउटा छोरा होला नि त, एउटा पार्टी। ल गाई लास्ट गर्मी छ अरे यहाँ त आज। तिमी के भन्दै थियो कि स्विमिङ जाउँ ल घुम्दै थियो भनेर।
दिएको झन् यस्तो छिटो पसन्द नै छैन यार यहाँतिर त। के हो यार, कस्तो गर्मीले मर्न लागिसक्यो। गाइस खासै भ्लग बनाउनु पाएको छैन गाइस, त्यही भएर वाच टाइम बढ्छ बढ्छ घट्छ बढ्छ, केही छैन। किन सबले सपोर्ट गर्नु पऱ्यो र सबलाई माया छ। ल त गाइज हामी चाहिँ यहाँ पुगिन्छ, हामीहरू यहाँ पुगिसकेको छ। बल्ल बल्ल केटाहरूलाई भेट्यो।
पुगिसकेका छौँ होइन। अब त्यहाँ अगाडि त्यो दुईवटा झारेहरू देखेको छौँ।
आजको भ्लग अलिक खास
काम छैन मुलाहरूको, कामै कस्तो केही काम छैन तिनीहरू छैन।
अगाडि छन् दुईजना, कामै नलाग्ने कि के काम छ छैन।
त्यो हल्लियो हिँड्यो म्या झुला बोकिरहेको छ।
पढ्यो झोला बोक्ने काम हो कि निश्चलको?
कसको हो त्यो? कसको झोला हो त्यो?
निश्चलले त्यहाँ झोला बोकिरहेको छ ट्र्याक्टर लाएर।
तड़प ही ऐसी है ना।
झोला होला है त
झोला बोक्ने मान्छे हो कि निश्चल? एक्चुअली
हिँड्ने स्टाइल हेर्न मासु
झोला बोक्ने काम छ कि त्यस्तो, तर त्यो सही काम पाएको कि अहिले खासै।
भने त्यसलाई बोकाउने हो कि
झोला बोक्ने को हो यो?
बेबोलाई आँखा नलाउ ल।
को हो झोला बोकिरह त?
मेरो बेबो
के भन्न चाहनुहुन्छ यसको लागि?
बेब्रे कि अब यस्ता यिनीहरूको लागि चाहिँ म के भन्दिनँ, किनकि शब्द छैन बयान गर्ने।
ल त गाइस ठिक छ, हामी यहाँ ट्र्याक्टर लाएर यहाँ पुगिसकेको छौँ ट्र्याक्टर लाएर।
भिडियो नबना ल बेबोको।
मलाई मेरो बेबोको मन मेरो बेबीको नबनाउन कस्तो नखिच न।
कस्तो हो? नाटक नगर नि छक्का जस्तो।
गेहरू के हो गे मुजी
गे नै होइन लेस्बिन हो।
ल म भन्दिनँ, तर
त्यस्तै त भन्न किन डराएको?
डराउँदैन हो यस्तो त्यही त।
यिनीहरू हो त अनि त्यही, अनि भन्न डराउनु हुन्न नि त। अब हेर्दै हेर न हिँडे हो।
ओइ के
हेलो गे गे
म कुरा मिलाउँछु। यो त कस्तो मेरो बेबी आउँछ।
हिरो भनेर
बेबोलाई के नबना
कस्तो हो बेबी बेबी भन्न लाज लाग्दैन
कहाँ लाज लाग्यो?
तपाईँहरूले? यस्तो इच्छा चाहिँ किन भएको दुईजनामाथि?
यो उसलाई भएको हो रे के, मलाई छैन नि,
तिमीलाई त भएको होइन नि।
किस हान्ने हौ, किस हान्ने हौ।
मलाई छैन नि। नो
ओइ लाजै लाग्दो के कुरा गरेर कि सिज हान्ने।
यस्तै हो यिनीहरू लेस्बियनहरू।
ल त गाइज यस्तै हो, अलिकति रमाइलो, त्यस्तो नेगेटिभ नसोच्नु होला गाइज, सबले फुल सपोर्ट गर्नु होला।
जस्ट फन है त।
यस जस्ट फनमा हो। हामी यहाँ चाबी लिएर घुमिरहेको थियौँ लखर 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 होइन, आज दिनभरि घुमियो।
लाऊंगा खजना भी लाऊंगा सब कुछ दिलाऊंगा तेरे कसम।
मलाई हक नदेऊ,
भिडियो गरिन् कि यिनले तिम्रो बुढीलाई सम्झन त्यहाँ।
यो बेबोको केही नगर ल।
कहाँ मेरो बुढी होइन साथी हो, कस्तो तिमीहरू जस्तो होइन क्या हामी, ल हामी तिमीहरू जस्तो होइन क्या ल।
लेस्बियन होइन हामी गे, त्यही भएर होइन जुङ्गा काटे जुङ्गा
मिल्यो यस्तो क्या।
त्यही भएर पो जुङ्गा काट्या।
त्यही सम्झिरहेको छु है, बुझिरहेको छु है।
ओइ बुझियो है कुरा बुझियो।
अझ अघि महाकसम कस्तो भिडियो बनाउनु भन्ने थियो के के कस्तो कस्तो भिडियो महाकसम तिमी नहुने बेला
के भिडियो? ल ल ठिक छ ल गाइस, हामी चाहिँ कसलाई मलाई कस्तो हो, म त्यस्तो खाँदिनँ नि।
त्यो रक्सी खुवाएर है।
ओए भाइ हट्न हट्न, हाइट हेर्न त नक्लो भइसक्यो। त्यही भएर
ओइ तर हाइट बढ्यो है,
मुजी यति स्लाइस लाग्छ क्या, यति स्लाइस।
आज गाह्रो भएन अङ्कल हाल्नु। म अर्को वाला किन्छु ठुलो वाला।
तर झोला बोकेको यस्तो सुहादर दिनेशको बुढीलाई
बेबो बेबो
दिनेशको बुढी, ओइ बुढी, ए सरी, ओइ दिनेशको बुढी जे होस् जुङ्गा काटेर राम्रै काम गरेको साथीहरूले, जुङ्गा काटेर राम्रै काम गर्यो।
भान्जी बुहारी। ल त गाइस यस्तै हो, रमाइलो गर्दै हिँडिरहेको छौँ हामी। आज घाम पनि
म धेरै नसक्छु यार।
ए त्यो म यहाँ को हो त्यो दुइटा हेर्नु,
गर्मीले यस्तो चिन्दैन म, यस्तो गर्मीले मर्न लागिसक्यो
केटा हो
त्यो दिदी जस्तो छ त हेर्दा सुभाष, मेरो दिदी जस्तो छ त्यो।
त।
उही कहाँ जिम, उही केटा हो बाटो काट्न जिम, बाटो काट्न जिम, सुभाषको गर्लफ्रेन्ड भेट्न गएको gym.
ल तिम्रो दिदी होला नि अब मेरो होइन। ल गाइज अब चाहिँ एकछिन पछि भेट्नुपर्ने हुन्छ guys, bye bye tata see you guys. हामी चाहिँ अबदेखि हामी त्यस्तो राम्रो संस्कारी बोलिसक्यौँ है,
हजुर
रन्डीको भन त्यो मान्छेको रन्डीको भन्छ न।
एको मुभी रहेछ त्यो
कस्तो राम्रोसँग बोल्नै नबिर्सिने कि,
ओए बोलिसियो न राम्रोसँग है।
के मुजी बढी बोल्दा ल
संस्कारी बोलिसिएन, ठकुरी भाषा बोलिसिएन।
तामाङले तामाङ, उही तामाङ आइज आइज यिनीहरू
मा मुजी नागे
ए हाम्रो ना गऱ्यो पछि ना सागो ना
त्यो मान्छेको
नागेर चुच्चे होला।
ए के मान्छेको भाइ बढी बोल्दा
मान्छेको मान्छेको त्यो
तामाङहरू के ओइ ओइ
ओइ हान्ने हान्ने एक सर्ट
फेरि यहाँको तामाङ समाज उठेर फेरि यार
के खेल्ने हो तामाङ भएपछि ठकुरी भन्दा।
नचल्न आइज आइज खेल्ने हो ल
ओइ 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 ओइ
नचल्ने यार।
यो मुर्रा मुर्रा अरे के। तर खेमे भ्लग is best, मलाई लास्ट टाइम लाग्छ।
हेर्नु अगाडि नेवारी छ, कस्तो आँखा कुहियो क्या मेरो, कस्तो
म कहाँ फालौँ भन्दा त्यो मलाई त्यो इरिटेट लाग्छ के।
त्यति क्या मामा ड्रेस। तर यिनीहरूको पकवान चाहिँ मलाई बबाल लाग्छ है।
सोना यार के अरे कुन खोला कुन पोखरी रे त्यो ठाउँै बिर्सेँ फेरि मैले।
यतादेखि यस्तो हो कि
यता हो ल ल के म नेवारीको मनै पर्दैन नि मलाई, मुजी खासै मलाई राम्रो लाग्दैन कि।
ल न।
कस्तो के
ओए कान्छा बेबो यता आउन न, यता आउन एकछिन।
ओइ
मलाई यस्तो सानोतिर फ्लेक्स हान्ने नमर्नु पर्दैन क्या। बेबो
चे भन
चुप बेबो के गर्दैछौ हो र?
मृदा भन न।
मलाई हग नदेऊ।
ए मुला स्वाङमा के हुन्छ क्रिन्ज गरेर
कस्तो होला हामी कुन मैले आफै आएको नि ल भाइ, आफै अन्दाज हुन्छ कि मलाई हाइट नपुगी नपुगी तन्किन खोजिदिने कि।
यहाँ भन्नु कसले भनेको तिमीहरूलाई कस्तो पाखे
तन्किया छैन र बाबु, तिमी मभन्दा सानो, म रियल मेड्रिड हारिसक्यो नि।
रियल मेड्रिडको फ्यान रहेछ भाइ। ल फाइनल छ ल,
रियल।
आज भोलि राति, आज हो कि भोलि हो?
फाइनल भोलि हो फाइनल।
आज 12 बजे हो कि भोलि रात 12 बजे?
अनि आज भोलि त।
यहाँ जति पनि देख्न सक्नुहुन्छ
यहाँ त के त्यहाँ त पुरै पुरै यहाँ त पुरै चर्चा हाट बजार भयो कि के हो आज।
हाट बजारहरू यहाँ प्रशस्त सामानहरू पाउँछ, सबै कपालहरू छ यहाँ, गहना पोखरा सबै यहाँ राम्रै छ हजुर।
ओइ डान्स हेर्नु नि त्यहाँ, डान्स सान्स पनि हल्ली चल्ली भएर रहेछ। के हो माछा खाने हो? यहाँ त गाइज म चाहिँ भर्खर कहाँ कोटेश्वर कहाँ चाबेल साबेल पुगेर चाहिँ के हो हानिरहनु हो कि त्यहाँ पुगेपछि यहाँदेखि चाहिँ एक्लै म एक्लै घर जानुपर्ने हुन्छ। भान्जाहरू पनि घर गयो, निस्किने घर गयो। म चाहिँ चाबी अलिकति काम थियो, त्यही भएर चाबी लगाएको। यहाँदेखि चाहिँ म सुरु सुरु सिन्धुली जानुपर्ने हुन्छ। मोबाइलको चार्ज पनि 5% गाइज। त्यही भएर भ्लग म अब यहीँदेखि गरिदिनेछु होला। भ्लग कस्तो लाग्छ हजुरहरूले सबले कमेन्ट गरिदिनु होला, के के बिग्रेको थियो सबले कमेन्ट गरिदिनु होला गाइज, सबले सपोर्ट गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ सबले सब्सक्राइब गरिदिनु होला, अल भिडियोमा गएर एउटा लाइक कमेन्ट गरिदिनु होला गाइज। आजको भ्लग म यहीँदेखि गरिदिन्छु, पुरै अन्धकार तर एक्लै एक्लै छु गाइज। अब एक्लै घर जानुपर्ने हुन्छ। आज स्कुल पनि गएन, त्यही हो गाइज। भ्लग पनि खासै बनाउनै मिलिरहेको छैन। अहिले जति पनि बनाए नि लाइक नआउने, भ्युज पनि बढी नआउने, त्यही भएर अलिकति बनाउन अलिकति अलिकति हुन्छ नि, अलिकति भित्रबाट नि जोस नआउने के। त्यही भएर गाइज सबले सपोर्ट गरिदिनु, एउटा दुइटा सेयर गरिदिउँ, सबलाई माया छ मेरो भ्लगबाट। अब चाहिँ आजको भ्लग ट्याक्कलाई यो क्याफे देखाएर इन गरिदिउँ। यहाँको ठाउँ चाहिँ बवाल रहेछ। बेसी गाइज अब आजको भ्लग सबै घर गएर एडिट गरेर त्यो चार्ज लगाएर फुल बनाएर एडिट गरेर कि 9 कि 10 11 12 बजीतिर आउँछ होला गाइज। सबले फुल वाच टाइम हेरिदिनु होला गाइज। सबलाई माया छ मेरो भ्लगबाट guys. Bye bye tata see you, next भ्लगमा भेट्नुपर्छ guys. Bye bye tata see you, love you guys, bye bye.